ग्रह परिस्थितिको कुरा गरौँ। ग्रह परिस्थितिको कुरा गर्दाखेरि चाहिँ जस्तो यो जेनजी आन्दोलन हुँदै गर्दाखेरि अघिल्लो दिन राति ग्रहण थियो, भोलिपल्ट आन्दोलन भयो, 22 गते राति ग्रहण लाग्यो, 23 गते आन्दोलन भयो हैन, ती बालबालिकाहरूको चाहिँ नरसंहार भयो, अनि त्यसपछि 24 गते चाहिँ अब सत्ता नै ढल्यो। अब पनि जुन चुनाव हुने भनेर भनिएको छ फागुन 21 गते, फेरि 19 गते ग्रहण लाग्दैछ,
हजुर, ए 19 गते ग्रहण लाग्दैछ, फागुन 21 गते चुनाव।
ग्रहण लाग्दैछ, चुनाव हुँदैछ। अनि हाम्रो भनाइ के छ भन्नुहोला भने अब ज्योतिष विज्ञानलाई मान या नमान, आखिर यहाँ ज्योतिषले भनेकै बारलाई बार भन्न परेको छ, गतेलाई गते मान्नु परेको छ, समयलाई समय मान्नु परेको छ, तिथि मिति आदि इत्यादि तिम्रा नाम नक्षत्र सबै कुराहरू त्यही ज्योतिषको आधारमा हुन्छ हैन। तिमीले नमाने पनि एकछिन नमानौला, तिमीले भोग्न परेका सबै सुख दुःखका घटनाक्रमहरू त्यही ज्योतिषले भने अनुसारकै परिरहेका छ। कसैलाई लाग्ला नि ए अहिलेको जमानामा पनि ज्योतिष ज्योतिष भन्ने लाग्छ नि त, त्यति हो भने पनि प्रत्यक्ष देखिएको छ। हामीले घटना चाहिँ ग्रहणको समयमा भएका क्रियाकलापहरूको चाहिँ देखेका छौँ। यो मात्रै होइन, यसभन्दा अगाडि पछाडिका कुराहरू पनि हामीले विभिन्न एनालाइसिस गर्न सकिन्छ। र ज्योतिष शास्त्रले के भनेको छ भने जुन नक्षत्रमा ग्रहण लाग्छ त्यो नक्षत्रमा शुभ कर्म गर्न त 6 महिनासम्म चाहिँ नगर भनेको छ, र अन्य नक्षत्रमा कर्म गर्न पनि 3 दिन अघि र 3 दिन पछिसम्म ग्रहणको सूतक हुन्छ भनेको छ। त्यो सूतकमा चाहिँ नगर है भनेको छ। तर यहाँ चाहिँ आन्दोलन गर्नेहरूले पनि ग्रहणको सूतक नसिद्धिँदै ग्रहण गर्न खोज्छन्, राज्यले पनि चुनाव चाहिँ ग्रहणको सूतक नसिद्धिँदै गर्न खोज्छ। हेर्नुहोस् है, यो दुईटा कुरा त्यति राम्रो भएर आएको छैन। अनि अझै म तपाईँलाई अझ अगाडि गएर एउटा कुरा बताइदिन्छु। तपाईँसँग सायद मेरो यो पहिलो पटक हो होइन, एभरेस्ट नेपालसँगको मेरो पहिलो संवाद हो।
हो, पहिलो अन्तर्वार्ता।
तपाईँका सबै दर्शकहरूलाई पनि यो कुरा जानकारी होस्। मैले चाहिँ के बताउँदै आएको छु भन्नुहोला भने नेपालमा कहिले के हुने कहिले के हुने खालि नराम्रो मात्रै हुने, राम्रो यो काम राम्रो भएको छ भनेर नेपालीले कहिले पनि भन्न पाएन। त्यो किन यस्तो भयो भन्ने त लाग्दौ नि होइन। विदेशहरूले विकासको छलाङ मारेका मारै छन्, दिन प्रतिदिन मारेका मारै छन् होइन। उनीहरूको आर्थिक रेसियो सधैँ बढेको बढै छ, हाम्रो सधैँ घटेको छ होइन। हामी कहाँ जन्मने चाहिँ नवजात शिशुलाई पनि जन्मदै तसलाई 1 लाख रुपियाँको ऋण छ। यो किन भयो भन्ने कुरालाई हेर्दाखेरि मैले तिनवटा कुरालाई बढी फोकस गरेको छु। एउटा विस्तृत शान्ति सम्झौताको मुहूर्त, एउटा गणतन्त्रको मुहूर्त र एउटा संविधान जारी भएको मुहूर्त है। छनलाई बिचबिचमा भएका अन्य कामहरूको पनि राम्रो परेका थिएनन् कतिपय कुराहरूको। मैले एउटै राम्रो भेटाएको चाहिँ के थियो भन्नु होला भने खिलराज रेग्मीको चाहिँ शपथ ग्रहण मन्त्रीमण्डल विस्तार चाहिँ राम्रो समयमा परेको थियो। र त्यति बेला चाहिँ मैले अरूले चाहिँ खिलराजले चाहिँ चुनाव गराउँदैनन् भन्दाखेरि पनि मैले चाहिँ यो सरकारले चुनाव गराउन सक्छ भनेर भनेको थिएँ। त्यो पाइन्छ अहिले पनि स्रोतहरूमा है।
हजुर।
तर अधिकांश कामहरू नराम्रो समयमा भएका छन्। तर ती कामहरूका मुख्य मुख्य कामहरू भनेको तिनवटा काम त्यो चाहिँ मैले अहिले बताएँ। यी कामहरू हुँदाखेरिको समयको ग्रह असाध्यै नराम्रो परेको छ।
हजुर।
हेर्नुहोस् है, फलस्वरूप चाहिँ विस्तृत शान्ति सम्झौताको चाहिँ मुख्य घटक है चाहिँ माओवादी अहिले विलिन भएर गयो, छैन, अस्ताएर गयो। मैले अस्तायो भनेको छु के, किनभने त्यति बेला चारवटा ग्रह अस्त थिए। जुन जुन विषय जुन पक्ष चाहिँ प्रमुख थियो होइन, त्यही पक्ष नै गायब भयो। अनि त्यसपछि त्यससँग सम्बन्धित रहेर अरू पनि छन्, जस्तो जुन जुन कुरालाई चाहिँ त्यो विस्तृत शान्ति सम्झौतामा राखिएको थियो, जतिवटा बुँदा थिए ती जे जे गर्ने भनिएको थियो ती के कति भए के कति भएनन् त्यो सबैलाई थाहा छ। अझै पनि चाहिँ घाइतेहरू, बेपत्ताहरू, शहीद परिवारहरूको हालत हामीले बेला बेलामा तपाईँहरू जस्तैले नै दिने मिडियाका चाहिँ विभिन्न साधनहरूमा हामीले हेर्ने गरेका छौँ, ती बिलौनाहरू सुन्ने गरेका छौँ होइन। त्यस हुनाले त्यो भएको हुनाले
जे जे काम भएका छन् नराम्रो समयमा भइरहेका।
मैले त गणतन्त्रको घोषणा हैन, गणतन्त्र घोषणा भएपछि पनि जुन प्रकारबाट जुन अपेक्षा थियो नेपाली नागरिकहरूको, गणतन्त्र कस्तो हुनपर्ने, कस्तो बनाउँछौँ हैन भन्ने थियो नि त गणतन्त्र ल्याउनेहरूले पनि, तर त्यो पनि हेरियो, गणतन्त्र पनि धरापमा छ। गणतन्त्र घोषणा हुँदाखेरि पनि विस्तृत शान्ति सम्झौता हुँदाखेरि चारवटा ग्रह अस्त थिए, गणतन्त्र घोषणा हुँदाखेरि दुईटा ग्रह अस्त छन्। हेर्नुहोस् है, यसरी छ। अनि अब ग्रह त्यो पनि बृहस्पति शुक्र अस्त छन् के, त्यो विस्तृत शान्ति सम्झौतामा अनि गणतन्त्र घोषणामा नि एउटा बृहस्पति र शुक्रमध्ये एउटा ग्रह अस्त छ। त्यसपछि आयो संविधान जारी। संविधान जारी हुँदाखेरिको ग्रह नै जुन लग्न कुण्डली परेको छ त्यो नै राम्रो परेको छैन। विभिन्न नेपालीहरूलाई विभिन्न खालका सपनाहरू देखाइयो, विभिन्न आश्वासनहरू दिइयो हैन, तर त्यो सबै हेर्दाखेरि चाहिँ ती जति पनि थिए केही कुरा भयो त, केही सपना पुरा भयो त, चाहिँ संविधान जारी भएको नि 10 वर्ष त पुरा भयो हैन। दिन प्रतिदिन निराशा बाहेक अरू केही भएन। एउटा काम पनि नम्बर 1, 2 भनेर गन्नेमा पनि एउटा काम पनि यो काम चाहिँ राम्रो भयो है भनेर भन्ने कुनै पनि भएन। र यो ग्रहको असर अब आउने दिनहरूमा पनि त्यसै गरी नै पर्छ। 2/3 चाहिँ बहुमत ल्याएको सरकार पनि आफूभित्रकै अन्तर्द्वन्द्वले ढल्यो। त्यसपछि अहिले पनि सरकारका मन्त्रीहरू नै चाहिँ हेलिकप्टर चढेर भाग्ने स्थिति आयो। त्यो मैले पहिला पनि भनेको थिएँ, फेरि यो चाहिँ वार्षिक भविष्यफल बताउने क्रममा पनि चाहिँ यी नेताहरू भाग्ने दिन आउँदैछ भनेर भनेको भनेको थिएँ मैले, कसैले पनि पत्याएको थिएन होइन, तर परिणाम त्यही आयो।
हजुर।
र अब पनि देशमा हुने विभिन्न घटनाक्रमहरू छन् नि, विभिन्न कामहरू छन् नि, विशेष महत्त्वपूर्ण कामहरू छन् नि, ती कामहरूमा यो ग्रहको प्रभाव पर्छ। अब यो ग्रहको प्रभाव परिसकेपछि निकास राम्रो निस्किँदैन।
हजुर।
हेर्नुहोस् है, यसै पनि नराम्रो समय परिरहेको छ। अनि विफल हुने काममा, सफल नभइने काममा, फाइदा नहुने काममा किन मरिहत्ते गर्ने?
हजुर।
यो हामीले भनेका छौँ नि, भन्दा भन्दै पनि यो जबरजस्त गरिँदैछ, त्यो होइन। बरु अहिले यति बेला गर्नुपर्ने त के थियो भने चुनाव हुनुपर्छ, तर चुनावभन्दा पहिला समस्या के हो त्यसको चाहिँ निकास निकालेर त्यसको औषधि गरेर पो अनि बल्ल चाहिँ गर्ने हो त। तपाईँको यदि मानिलिनुहोस् कोही व्यक्ति चाहिँ रोगी छ भनेदेखि हो, ऊ चाहिँ पढेको छ होइन, उसले काम गर्न सक्छ, जागिर खान सक्छ, पैसा कमाउन सक्छ, तर अहिले बिरामी छ भनेदेखि त पहिला बिमारीको उपचार गर्नु पर्यो नि। ऊ निको भयो भने नै जागिर खान जान सक्छ होइन, सम्बन्धित भौतिक कर्महरू गर्न सक्ला होइन, कमाउन सक्ला, तर बिमारी जो निको भएन भनेदेखि त भएन नि। त्यस हुनाले बिमार एकातिर छ, मुख्य समस्याको जड एकातिर छ होइन, त्यो समस्याको जडले समस्याहरू उत्पादन गरेको गरेछ, क्रिएसन गरेको गरेछ, तर त्यसको समाधान गर्न छोडेर देश चाहिँ अर्कोतिर लागिरहेको छ। त्यस हुनाले मैले यो चाहिँ त्यति धेरै राम्रो सम्भावना देखेको छैन। भलै अब देशकै शक्ति लगाएर निर्वाचन गर्ने हो, एउटा निर्वाचनको नाटक मञ्चन गर्न सकिन्छ होला, तर त्यसबाट पनि नेपाली नागरिकको हित हुने काम भएन भने के हुन्छ? त्यसबाट झन् ठुलो समस्या उत्पन्न भयो भने हुन्छ के? तपाईँको चाहिँ गणतन्त्र आयो, गणतन्त्रले अस्ति चाहिँ मैले सुने अनुसार त त्यहाँ देशै रहने कि नरहने भन्ने कन्डिसनमा थियो।
हो।
आर्मीले धेरै संयमता अपनाएर मात्रै यो स्थिति भएको भन्ने खालका कुराहरू पनि विभिन्न विश्लेषकहरूले भने। यदि देशै रहँदैन भनेदेखि त्यो गणतन्त्र आएर के फाइदा भयो? यो भन्न खोजेको मैले।